Hello, everyone. Welcome to another episode of SPN's podcast. Today we have a very special guest. उहाँलाई चाहिँ अब there are no words for her, तर she is a very special guest of mine. मेरो लागि चाहिँ we have known each other for a very long time. आज हामीसँग हुनुहुन्छ हाम्रो प्यारो दिदी शान्ता दिदी। हेलो।
हेलो, नमस्ते।
नमस्ते दिदी, welcome to the show.
formal गर्नु पऱ्यो, स्लो मोसन छैन ओपनिङमा?
छैन दिदी, त्यस्तो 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 केही छैन, जस्ट फर्मल केही छैन कि।
त्यस्तो केही छैन। Okay, thank you so much बोलाइदिएकोमा।
है, तपाईँको त्यस्तो बिजी स्केड्युलबाट टाइम निकालिदिनु भयो।
अनि त्यो पनि हो, तर मलाई यो सो, आफूहरूको सो चाहिँ दुई तिन एपिसोड अगाडि हेरिरहेको थिएँ मैले, अनि राम्रो लागेको थियो कि। अनि सबभन्दा मन परेको चाहिँ मलाई हाम्रो फोटो खिचुवा उहाँको एकदम राम्रो त्यो ओपनिङ स्टाइलिङ जुन थियो नि, ब्ल्याकमा उहाँको अनुहार नदेखाइ गर्ने, त्यो चाहिँ राम्रो लागेको थियो, आइडिया राम्रो लागेको थियो।
हजुर।
सो मैले हेरिरहेको हुन्छु, राम्रो राम्रो छ।
सो मेरो बारेमा के भन्नु न राम्रो।
अन्तिममा भन्नु मलाई, अहिले ओपनिङमै फेरि भन्यो भने अनि
सो सुरु गरौँ है त।
Yes.
Before I introduce you to like everybody होइन, अब मैले भन्दा त तपाईँलाई प्रड्युसर पनि भन्न सक्छु, म्यानेजर पनि भन्न सक्छु, एडिटर पनि भन्न सक्छु, तर म भन्दा राम्ररी I think you gonna give introduction to everyone. तपाईँलाई चाहिँ आफूले आफूलाई के भनेर चाहिँ इन्ट्रोड्युस गर्नुहुन्छ?
त्यो त झन् एकदम आफूले आफूलाई अलिक एक्सप्लेन र इन्ट्रोड्युस गर्नु झन् गाह्रो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। तर मैले आफैलाई भन्नुपर्दाखेरि चाहिँ म चाहिँ एकदमै ट्राभल र एडभेन्चर मन पराउने मान्छे हो, अनि एक्सप्लोर गर्न मन पराउने मान्छे हो। र त्यही क्रममा अब यो फिल्मको, अब डकुमेन्ट्रीको, अब फोटोको अरू कुराहरू आउँछ, मिक्स भएर आउँछ। तर त्यो सबैभन्दा अगाडि चाहिँ म चाहिँ एकदमै ट्राभल मन पराउने र एडभेन्चर मन पराउने मान्छे हो जस्तो लाग्छ मलाई आफूले आफूलाई।
So you just go with the flow.
अँ, एकदम। प्राय म काठमाडौँमा त्यति धेरै हुँदिनँ, महिनामा 10-15 दिन हुन्छ होला, त्योभन्दा बाहेक चाहिँ प्रायः म बाहिरै हुन्छु कामको सिलसिलामा। प्लस मलाई काठमाडौँमा खै काठमाडौँमा मात्रै होइन, कुनै पनि ठाउँमा चाहिँ लामो समयसम्म एकै ठाउँमा बसिराख्न सक्दैन म। I don't know. त्यही भएर होला खुट्टा यस्तो यस्तो भएर आइहाल्छ कि, कहाँ जाउँ कहाँ जाउँ भइहाल्छ कि, त्यही भएर निस्किहाल्छु म चाहिँ।
तपाईँको नेचरै त्यस्तो भनौँ।
अँ, नेचरै त्यस्तो भएर।
Let's talk about your work है त।
हुन्छ।
तपाईँलाई हामीले धेरै जसो मैले चाहिँ धेरै जसो रोडिजमा देखेको छु। त्योभन्दा अगाडि तपाईँसँग काम गर्दाखेरि we work together, त्योभन्दा अगाडि काम गर्दाखेरि कृपामा देखेको छु। And then like let's talk about your work.
अब म अब पहिल्यैदेखि म चाहिँ एकदम मिडियामा लाग्छु होइन, पुरा ट्राभल गर्छु अनि यस्तो गर्छु भनेर मैले पहिलादेखि त्यस्तो थिएन मेरो ड्रिम। अब कलेज पढ्दाखेरि अब हुन्छ नि, सबै कुरा गर्न मन लाग्छ लाइफमा। त्यतिखेर यो पर्टिकुलर यही चिजमा म एक्सपर्ट छु अथवा पर्टिकुलर यही हो मेरो करियर भन्ने कुरा पनि थाहा हुँदैन। अनि त्यो टाइममा चाहिँ मलाई जे पनि गर्छु जस्तो लाग्थ्यो कि, तर मलाई जे पनि भन्दाखेरि पनि यस्तो चिज जसले चाहिँ मान्छेले सम्झिराखोस् पछिसम्म भन्ने चाहिँ त्यस्तो फिल हुन्थ्यो। अब मिडियामै जान्छु भन्ने चाहिँ सोचेको थिएन। अनि हामीसँग टाइम कति छ बाई the way? फेरि एक्सप्लेन गर्दा लामो होला फटाएर।
ठिक छ, जति लामो त्यति राम्रो।
सो पहिला कलेज पढ्दाखेरि चाहिँ अब फ्यामिलीमा आमा बुवाहरूले चाहिँ ल नर्सिङ गर्नुपर्छ होइन, अब एउटा सेक्योर हुन्छ, जब पनि हुन्छ, अब रेगुलर काम हुन्छ बिहानदेखि बेलुका, अनि लाइफ पनि सेटल हुन्छ, त्यस्तो गर्नुपर्छ भन्थ्यो। अनि सुरु सुरुमा त ठिकै लाग्थ्यो। अनि पछि यसो सोचेँ, यस्तो पनि काम गर्छ बिहान, होइन त्यो नराम्रो भन्न खोजेँ होइन, तर मलाई कस्तो फिल हुन्थ्यो भने बिहानदेखि बेलुकासम्म काम गऱ्यो अनि त्यस पछाडि घर आएपछि त्यो आखिर मरेपछि त न मान्छे कसैले पनि चिन्दैन होला, चिन्दैन रहेछ नि त होइन। लाइफ छ, पैसा पनि कमाउला, काम पनि राम्रो होला, अरूलाई पनि जुन मद्दतको उसमा चाहिँ होला, तर मलाई चाहिँ फिल हुन्थ्यो कि यस्तो काम पनि गर्छ भन्ने फिल हुन्थ्यो कि।
हेल्प होला।
अनि कलेज सकिने बेलातिर चाहिँ मेरो बाबा चाहिँ खासमा इन्डियन आर्मी हुनुहुन्थ्यो। अनि पहिल्यैदेखि अब त्यो आर्मी फ्यामिलीमा हुर्केको होइन, पुरै एकदमै पहिल्यैदेखि खाना खानेदेखि लिएर सबै कुरामा त्यो डिसिप्लिन त्यसरी त्यसरी हुर्केको नि त। अनि पहिल्यैदेखि म आर्मी यस्तो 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 खालको काम गर्नुपर्छ कि जस्तो फिल हुन्थ्यो। अनि आर्मीमा पनि लाग्छु भन्ने सोचेको थिएँ कि। अनि 12 सकेपछि अनि त्यस पछाडि मैले प्रोसेस पनि गरेँ I guess, आर्मीको लागि त होइन, त्यस पछाडि मैले सर्टेन एउटा पोस्टको लागि ट्राई गरिरहेको थिएँ होइन। अनि खतरा हुनुपर्छ होइन, यस्तो हुनुपर्छ त्यस्तो फिल हुन्थ्यो कि। अनि यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ, नर्मल हुनु हुँदैन, भन्ने चाहिँ लाग्थ्यो, तर नर्मल होइन, तर खतरा भन्ने के हो भन्ने चाहिँ थाहा थिएन कि। तर बाबालाई देखेर म चाहिँ त्यस्तो अनि त्यस्तो हुन्छु भन्ने फिल हुन्थ्यो। अनि पछि फेरि कलेज सकेपछि ब्याचलर जोइन भयो। त्यस पछाडि त्यो टाइममा चाहिँ मैले म कसरी मिडियामा आएँ भन्दाखेरि चाहिँ मैले मेरो घर धरान हो। अनि धरानमा चाहिँ एउटा ब्लास्ट टाइम्स भन्ने चाहिँ न्युज पेपर आउँथ्यो होइन, पूर्वको एकदमै फेमस हो। अनि आउँथ्यो। अनि त्यतिखेर चाहिँ बिहान बिहान पढ्दाखेरि चाहिँ अनि अब म जस्तो मान्छे त कतिजनाले पढ्थ्यो नि त न्युज पेपर। अनि मलाई कति पछि रियलाइज भयो कि ए यसो यति लेख्दाखेरि त मलाई त कस्तो इम्प्याक्ट पऱ्यो, एउटा आर्टिकलले, एउटा नर्मल न्युजले त कति मलाई असर गर्यो भने कतिजना म जस्तो कतिजनालाई चाहिँ यसले चाहिँ इम्प्याक्ट दिएको रहेछ, in a good way, in a अब ब्याड वे, जसरी भए पनि। अनि इम्प्याक्ट ठुलो देखेपछि चाहिँ मैले के सोचेँ भने ए यो चाहिँ यस्तो गर्नुपर्छ कि भन्ने मात्रै फिल भयो त्यतिखेर। अनि म खासै त्यति लेख्दिनँ पनि थियो। अनि सुरु सुरुमा चाहिँ मैले के ट्राई गरेँ भने यो बच्चाहरूको बारेमा चाहिँ लेख्थेँ क्या मैले। बच्चाहरूको चाहिँ साइकोलोजी पढाए त होइन, तर मैले जसरी घुलमिल हुन्थ्यो त्यो हिसाबले चाहिँ आर्टिकलहरू लेख्न थालेँ। अनि मलाई धरानको जुन ब्लास्ट टाइम्सबाटै मलाई चाहिँ सिकाउनु भयो न्युजको कसरी गर्ने के गर्ने भनेर। अनि त्यहाँबाट स्टार्ट भएको मेरो मिडियाको करियर चाहिँ। अनि त्यस पछाडि चाहिँ अनि के भयो, बिचमा अब कलेज सलेज जाने यताउति भयो। त्यस पछाडि म बिचमा एक हप्ताको लागि काठमाडौँ आएको थिएँ। त्यो आउनुभन्दा अगाडिसम्म मेरो जस एक वर्ष डेढ वर्ष मैले त्यही ब्लास्ट टाइम्समा काम गरेको थिएँ as a journalist, as a अब भर्खर भर्खर लर्निङ फेजमा पनि थियो होइन, सिकाइ पनि राख्नु भएको थियो। त्यहीँदेखि नै मेरो कस्तो हुन्छ नि, पैसा कमाउनुपर्छ आफ्नो लागि भए पनि, पकेट खर्च भए पनि भन्ने चाहिँ मलाई पहिल्यैदेखि फिल हुन्थ्यो। सो 12देखि नै मैले चाहिँ आफै काम गर्नु थालेँ हो कि अलिअलि भए पनि काम गर्नुपर्छ भनेर। त्यसरी मेरो बाबाले पनि जहिले पनि भन्नुहुन्थ्यो कि काम गर्नुपर्छ होइन, काम गर्नुपर्छ, आफ्नो लागि कमाउनुपर्छ, अरूको भर पर्नु हुँदैन। गाली गर्नुहुन्थ्यो, पैसा दिनुहुन्न थियो, तर त्यो गालीले चाहिँ मलाई काम गर्न इन्करेज गर्थ्यो।
सो अघि तपाईँले मेन्सन गर्नुभयो नि त, बाबाहरूको यस्तो इच्छा थियो, नर्सिङ गराउनु मन थियो भनेर, तर तपाईँले गर्नु भएन। So what inspired you to do it के? यो जुन एडभेन्चर गर्नुहुन्छ तपाईँ, ट्राभल गर्नुहुन्छ, धेरै गर्नुहुन्छ नि त, सो त्यो अब्सटेकल्सहरूलाई कसरी फेस गर्नुभयो? के थियो तपाईँको लाइफमा मोटिभेसन, म यो गर्छु, यसरी गर्छु भनेर?
अघि नै मैले भने जस्तै सुरुमै म खतरा मिडियामा काम गर्छु अथवा खतरा डिरेक्टर बन्छु, खतरा यस्तो गर्छु उस्तो गर्छु भन्ने केही पनि थिएन। मेरो दिमागमा यति मात्रै थियो कि केही यस्तो गर्नुपर्छ ताकि मान्छेले चिनोस् होइन, मान्छेले भोलिको दिनमा मरेर गए पनि चारजना भयो भने पाँचजना भयो भने मान्छेले चिनोस्, त्यस्तो काम चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्थ्यो पहिल्यैदेखि। अनि त्यसरी नै मैले सुरु गरेँ हो। अब काठमाडौँमा आएपछि जुन मैले उज्यालो 90 नेटवर्कमा मैले काम स्टार्ट गरेँ, त्यो टाइममा पनि मलाई खतरा गर्छु जस्तो लागेको थियो कि। अब हुन्छ नि, काममा भर्खर भर्खर जोइन भएको छ अनि जोस जाँगर पनि अब हुन्छ पनि, जे पनि गरिदिन्छु, जे पनि मतलब काम गरेर देखाइदिन्छु भन्ने फिल हुन्छ होइन।
जोस जागर।
त्यो त्यतिखेर सेलेक्सन प्रोसेसमा मलाई अलिकति रमाइलो लाग्छ, किनभने म धरानको मान्छे होइन। अनि अब ठुलो ठाउँमा आउँदाखेरि म जस्तो त अब जसलाई पनि हुन्छ नि त, आफू अलिकति म जस्तो कति रहेछ रहेछ भन्ने फिल हुन्छ नि। अब त्यस्तो फिल चाहिँ भएको थियो। काठमाडौँमा आइसकेपछि जुन दिन मेरो के अरे एफएममा चाहिँ मलाई चाहिँ जुन दिन इन्टरभ्यूको लागि बोलाउनु भएको थियो, अनि त्यो दिन बस अगाडि एडिटर अगाडि बसेर यसरी नै कुरा गर्नुभयो। अनि त्यस पछाडि किन किन काम गर्नु मन छ भनेर भन्नुभयो कि। अनि किनभने मेरो त जर्नलिजम ब्याकग्राउन्ड पनि थिएन, त्यस्तो केही पनि थिएन, वर्षौँ त्यस्तो काम गरेको एक्सपिरियन्स पनि थिएन, एक वर्ष डेढ वर्ष मिडियामा काम गरेको होइन, त्यही पनि आर्टिकलहरू लेख्ने अलिअलि त्यस्तो गरिरहेको थिएँ। अनि मलाई चाहिँ हाम्रो त्यो एडिटरले सोध्नुभयो कि, सुनिल न्यौपाने भन्ने हुनुहुन्थ्यो, अनि उहाँले सोध्नुभयो अनि यसरी नै अब केटी भनेर भन्नुभयो, केटी अनि किन किन गर्नु मन छ त, किनभने उहाँ नै पूर्वको भएको हुनाले भाषा अलिअलि मिल्थ्यो कि। अनि उहाँले किन काम गर्नु मन छ त यहाँनिर यस्तो ठाउँमा होइन, अब के छ त विचार होइन। अनि मलाई होइन, मलाई काम गर्नु मन छ होइन, यसो यसो नर्मल आन्सर दिएँ मैले होइन, नर्मल भनेँ। अनि पछि मलाई उहाँले भन्नुभयो कि अब हेर, तँ जस्तो त यहाँ कति छ होइन, अब तँ जस्तो राम्रो खतरा काम गर्नेहरू पनि छ, एक्सपिरियन्स धेरै भएको पनि छ, तँलाई चाहिँ मैले किन लिने भन्नुभयो कि। अनि त्यस पछाडि मलाई कस्तो भएर आयो क्या, अब मलाई त यस्तो छातीमै हाने जस्तो भयो क्या, खतरा भएर गएको होइन, म त खतरा छु जस्तो लाग्थ्यो नि त एक डेढ वर्ष काम गर्दाखेरि नै। अब त्यो एजमा सबैलाई त्यस्तो हुन्छ जस्तो लाग्छ कि सर्टेन काम गरिसकेपछि म त खतरा, मलाई त सबै थोक आउँछ जस्तो फिल हुन्छ जस्तो लाग्छ मलाई पनि। त्यस्तै अब मलाई त कस्तो पुरा भएर आयो कि होइन, मलाई त रिस पनि उठ्यो, तर मलाई एकदम छातीमै लाग्यो कि। अनि मैले यस्तो सोचेँ, अनि मैले भनेँ, मलाई के अरे एक महिना मलाई अहिले चान्स दिनु होइन, एक महिना अथवा 2 महिना काम गरेको हेर्नु, मलाई पैसा पनि चाहिँदैन, म इन्टर्नै गर्छु होइन, इन्टर्नसिपै गर्छु, पैसा पनि नदिनु, 2 महिना काम हेर्नु, यदि मेरो काम चित्त बुझेन भने मलाई केही नभन्नु, म आफै छोडेर जान्छु भने कि, तर 2 महिना दिनु मलाई भने कि मैले। अनि उहाँले अनि बरु आँट गरिस् त, ल हेरौँ न त 2 महिना भन्नु, होइन 2 महिना नि 3 महिना दिन्छु तँलाई म, किनभने 3 महिना चाहिँ त्यो एउटा पिरियड हुन्छ नि त काम गर्ने टाइम, इन्टर्न गर्ने।
इन्टर्न गर्ने।
अनि 3 महिना दिन्छु तँलाई म, पैसा नदिनु भनिहालिस् तै पनि दिन्छु, ट्रान्सपोर्टेसन यसो खाजा खर्च दिन्छु, तर 3 महिनामा गरेर ल म हेरौँ न त भन्नुभएको थियो कि। अनि त्यो दिनदेखि चाहिँ मैले यस्तो होइन, त्यो यस्तो जोस थियो क्या, केही त गर्नुपर्छ पर्छ, च्यालेन्ज भयो नि त मलाई त। अब 3 महिना केही नगरी जा भन्यो भने त मलाई लाज भयो, त्यहाँनिर धरानबाट खतरा भनेर आएछ होइन। अनि मलाई त लाज भयो त्यस पछाडि त होइन, केही लाज भन्दा नि मलाई अब त्यो प्रेसर भयो क्या काम गरेर देखाउनुको लागि, नराम्रो प्रेसर होइन कि राम्रो उसमा। अनि त्यस पछाडि 3 महिना चाहिँ मैले यस्तो यस्तो काम गरेँ है, आमामामा, त्यो 3 महिना मैले होल काठमाडौँ भ्याइदिएँ होला क्या, मतलब पैसा धेरै हुँदैन थियो नि त, अनि अलिअलि मात्रै थियो, जुन चाहिँ अब ट्राभल र यताउति मात्रै पैसा त्यसले कभर हुन्थ्यो। ए जहाँ पनि हिँडेर गइदिने, जहाँ पनि हिँडेर गइदिने, 1 महिना पछाडि त त्यो ठाउँ त्यो ठाउँ त्यो ठाउँ, धरानको मान्छे बल्ल काठमाडौँ आएछ है, सब ठाउँमा फेरि रिपोर्टिङ जानु पर्थ्यो नि त। अनि एभ्री डे नत्र 2 दिनको ग्यापमा चाहिँ हामीले रिपोर्ट बनाउनु पर्थ्यो होइन। अनि त्यसले चाहिँ मलाई कस्तो ऊर्जा दियो क्या 3 महिनामा मैले चाहिँ। अब रेडियो पनि कस्तो हुन्छ भने मलाई पहिलादेखि मलाई चाहिँ इमेजिनेसन चाहिँ एकदम हुन्छ क्या। अनि रेडियोमा नि त हामीले यस्तो सुन्दाखेरि त, रिपोर्टहरू सुन्दाखेरि त हामीले अब फिल हुनु पऱ्यो नि त मान्छेलाई, त्यो जे बनाइरहेछ मान्छे त्यहाँ पुग्नु पऱ्यो नि त, त्यो मान्छेले जे सुन्छ त्यो कुरा त फिल गर्नु पऱ्यो। अनि म पहिल्यैदेखि चाहिँ त्यस्तो केही गर्नुपर्छ, त्यस्तो हुनुपर्छ भन्ने मलाई लाग्थ्यो। अनि मैले खतरा खतरा स्टोरी त गरिनँ सुरु 3 महिनामा, जस्ट अब मान्छेको लाइफस्टाइल त्यो 3 महिनामा चाहिँ नर्मल गरेँ। तर 3 महिनापछि चाहिँ मलाई त्यस पछाडि हायर गर्नुभयो, ल अब चाहिँ जस गर्ने रहेछ है केटीले होइन, देखायो देखायो भनेर। अनि त्यसै 3 महिनापछि मलाई चाहिँ ल 6 महिना त्यसपछि राख्नु भएको हो। त्यो कुराले चाहिँ मलाई इन्सपायर, अब म अब आफूले भने नि अघि के कुराले इन्सपायर गर्यो भन्दाखेरि त्यो टाइममा चाहिँ र अहिले पनि मसँग स्टिल त्यो चिज छ क्या गर्नुपर्छ भन्ने के, लाइक कसैले खतरा भनिदियो अथवा कसैले राम्रो गर्यो त्यो मान्छे जस्तो हुनुपर्छ भन्ने होइन कि मलाई आफैलाई भित्रैदेखि होइन गर्नुपर्छ गर्नुपर्छ भन्ने खालको त्यो छ क्या, म भित्रैदेखि छ क्या। अनि जुन फिल्डमा गएर काम गर्दाखेरि म बिहानदेखि बेलुकासम्म रातभरि पनि फिल्डमा काम गऱ्यो भने मलाई त्यो काम गरेको फिल हुँदैन कि भनेको चाहिँ त्यस्तो त्यस्तो मोटिभेसन चाहिँ आफैमा हुनु पर्दो रहेछ कि। अब त्यो बिचमा अब मान्छेहरू हुन्छ तिमीलाई सघाउने होइन, तिमीलाई लिफ्ट गर्ने, काम अगाडि प्रोत्साहन गर्ने, अनि अब तिम्रो कामलाई राम्रो हो होइन भनेर भन्ने होइन, सिकाउने मान्छेहरू थुप्रै हुन्छ। अब त्यो ड्युरिङ त्यो मैले उज्यालो 90 नेटवर्कमा काम गर्दाखेरि अब मैले जर्नलिस्टको उसमा काम गरेको थिएँ, त्यतिखेर अब मैले हाम्रो एडिटरदेखि लिएर सबै जति पनि त्यहाँ हुनुहुन्थ्यो होइन, उहाँहरूले मलाई एकदमै राम्रो गर भनेर जहिले पनि गर्नुहुन्थ्यो, त्यो टिम थियो। अब त्यस पछाडि अरू थुप्रै पनि हुनुहुन्थ्यो। अनि अर्को कुरा चाहिँ म भन्छु, त्यतिखेर इन्ट्रेस्टिङ छ है, त्यही भएर जोडेको, इन्ट्रेस्टिङ भएर त्यो उज्यालो 90 नेटवर्कमा काम गर्दाखेरि चाहिँ अनि त्यस पछाडि मलाई त्यो आर्मी बन्ने भूत स्टिल थियो दिमागमा, कता कता थियो होइन आर्मी। अनि त्यस पछाडि आर्मी मात्रै भन्दाखेरि नि यस्तो खतरा पुलिस, पुलिस भन्दा नि होइन, त्यो अन्डर कभर त्यो हुन्छ नि त्यस्तो एजेन्ट टाइपको होइन, कस्तो खतरा हुनुपर्छ त्यस्तो खालको हुन्थ्यो कि पहिलादेखि मुभीहरू पनि त्यस्तो हेर्ने होइन, अनि क्राइममा खतरा गर्नुपर्छ भनेर मलाई त्यस्तो लाग्थ्यो कि।
एजेन्ट।
अनि त्यस पछाडि चाहिँ मैले त्यहाँनिर रेडियोमा काम गर्दाखेरि चाहिँ क्राइम बिट छानेको थिएँ। अनि सबैले आफ्नो बिट के हो त, के गर्ने भन्दाखेरि चाहिँ सुरुमा चाहिँ मैले म त क्राइम गर्छु होइन, पुरा काठमाडौँमा जे भयो नि फर्स्टमा मलाई आउनुपर्छ फोन। अहिले सम्झिन्छु क्या, मलाई यस्तो हाँस उठ्छ, मलाई आउनुपर्छ फोन त्यस्तो क्या। अब त्यो जोस क्या त्यतिखेर होइन, त्यो जोसले सायद मलाई त्यति काम गर्नलाई उ गरायो जस्तो लाग्छ मलाई चाहिँ। त्यही हो त्यो जर्नलिजमको फेज पिरियड।
त्यति मात्रै छैन दिदी, अरू पनि छ।
त्यो स्टोरी राम्ररी सुनेको छैन मैले, त्यो राम्ररी सुन्नु मन लागिरहेको छ मलाई।
अरे अब फेरि जर्नलिजम, के अरे, जर्नलिजममा अब क्राइम बिट गरिरहेको मान्छे कहाँबाट फेरि यो ट्राभलमा आइपुग्यो भन्दाखेरि त्यसमा पनि कहानी छ भित्र कहानी। अनि क्राइममा मलाई एकदम राम्रो लाग्थ्यो क्या, जस्तो इन्भेस्टिगेसन हुन्थ्यो नि त, इन्भेस्टिगेसन हुन्थ्यो, मान्छेहरूसँग भेट्नु, पुलिससँग भेट्ने। अनि त्यसपछि त्यो क्राइम बिटमा त्यो हनुमान ढोकामा त म प्रायः एउटा टाइममा त त्यो चिया बनाउनेदेखि लिएर माथिको मान्छे, त्यो जुन सेक्सन सेक्सनको मान्छे सब चिन्ने के, सबै। इभन अब केही पऱ्यो भने त्यो नागढुङ्गाको पुलिसले ल म्याडम यस्तो भयो भनेर फोन गर्ने होइन, राति पनि फोन, यस्तो यस्तो भयो ल न्युज तपाईँलाई एकदम स्कुप न्युज आएछ भने त्यस्तै फोन आउँथ्यो कि। अनि रमाइलो लागेको थियो। एक वर्ष जस एक वर्ष जस्तो त्यो क्राइम बिटमा गरेँ मैले। अनि रमाइलो भइरहेको थियो। अनि मलाई पनि एकदमै अब चाहिँ हुन्छ नि, अब चाहिँ मैले खोजे जस्तो काम भइरहेछ भनेर। तर सर्टेन टाइम एउटा काम गरिसकेपछि एउटा टाइममा चाहिँ मलाई के भयो, फिल भयो भने अब तैँले मलाई देखिहालिस् होला, म यस्तै हो पारा होइन, यसरी नै पहिलादेखि नै यसरी नै हिँड्ने काम पहिला पनि थिएँ, म अहिले नि यस्तै हो।
आजभन्दा 5 वर्ष अगाडि पनि
तर अब फेरि मैले यहाँ जेन्डरको कुरा गरेर एकदमै महिलाहरूलाई यस्तो भयो उस्तो भयो भन्न खोजे होइन, होइन, तर मैले आफूले भोगेको कुरा चाहिँ मैले भन्न खोजे हो कि। जस्तो यो चाहिँ एउटा केटी मान्छे भएर चाहिँ यो क्राइम बिटमा काम गरिरहेको होइन, अनि मलाई कतिखेर गाह्रो भयो भने अब खतरा खतरा अब केही घटना हुन्थ्यो होइन, अनि घटना भएपछि त अब आफूले अब मैले त्यो बिट हेर्ने भएपछि त मैले ल्याउनु गर्नु पऱ्यो फर्स्टमा त न्युजको त होइन। त्यो गर्नलाई सर्टेन टाइमपछि मलाई गाह्रो भयो कि, किन भन्दाखेरि न्युज लिनको लागि चाहिँ जुन हाम्रो तरिका अपनाउँछ नि हाम्रो अब संसारमा पनि त्यस्तो होला, तर हाम्रो स्पेसली हाम्रो नेपालमा जुन तरिका छ नि, बसेर रक्सी खाने बेलुका होइन, ल आउनुहोस्। अब केटाहरूलाई त सजिलो होला, ल कुनै मान्छेले बोलाउनु भयो होला, तपाईँको लागि खतरा एकदम न्युज यस्तो छ होइन, ल आउनुहोस् भनेर फोन गऱ्यो भने त के भएर गयो, रातभरि रक्सी खायो होइन, अनि कुरा सुन्यो, ल्यायो। तर सबैले त्यस्तो गर्नुहुन्न, मैले फेरि सबैलाई भन्न खोजेँ होइन, तर तरिका छ नि जुन, अनि त्यसले चाहिँ कस्तो भने हामीलाई त गाह्रो भयो नि त केटी मान्छे, अनि अब बेलुका ल डिनर गरेर आउनुहोस् न भन्दा पनि कस्तो अप्ठ्यारो हुने क्या होइन। अनि फेरि त्यसरी न्युज ल्याउन पनि हामीलाई गाह्रो। अनि मलाई चाहिँ त्यो मलाई गाह्रो फिल भइरहेको थियो क्या मलाई चाहिँ त्यसरी काम गर्नलाई। अनि बसेर रक्सी खान जान, जहाँ बोलायो त्यहीँ जान त नसक्ने होइन, मलाई पनि मन पर्दैन थियो त्यस्तो। अनि त्यो हुँदा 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 पछि चाहिँ अलिकति मैले आफैले कस्तो फिल गरेँ भने राति पनि फोन आउने, के छ म्याडम, टेक्स्ट आउने होइन, ल कहाँ आउनुहुन्छ, डिनरलाई भेटौँ होइन, न्युजको लागि त्यस्तो त्यस्तो।
न्युज छ तपाईँको लागि।
मलाई कस्तो कस्तो आफैलाई कस्तो म के गर्छु खतरा यस्तो हुन्छु भनेको त मलाई त कस्तो म कस्तो त्यो फिल ह्युमिलेट कस्तो फिल भयो क्या आफैलाई, होइन यो त हुँदैन, यस्तो त हुँदैन भनेर मैले सोचेँ। तर फेरि होइन काम गरौँ न त, अब यस्तो भइहाल्छ नि, राम्रो हुन्छ नराम्रो हुन्छ। तर गर्दै जाँदाखेरि त्यो कुरा बढी आउनु थालेपछि चाहिँ मैले सर्टेन टाइम पछाडि, एउटा समय पछाडि मैले यहाँको दिमागमा धेरै उ भयो कि। अनि त्यस पछाडि चाहिँ मलाई कस्तो आफैलाई यो चाहिँ ठिक होइन जस्तो फिल भयो। अनि मैले चाहिँ हाम्रो जुन सम्पादक हुनुहुन्थ्यो उहाँसँग कुरा गरेँ। अनि त्यस पछाडि मलाई त्यस्तो यस्तो फिल भइरहेछ, मलाई अलिक राम्रो लागेको छैन यो बिटमा काम गर्नलाई, मलाई मनपर्छ तर
तरिका?
मलाई मन परेन मलाई यसरी काम गर्नलाई भनेर भनेपछि उसले अनि सरले चाहिँ मलाई होइन त्यसो भए अर्को छान नि त होइन, यस्तो कम्पलसरी केही पनि छैन यो गर्नु भनेर, तिमीलाई त्यस्तो लाग्छ भने चेन्ज गर होइन भनेपछि अनि के गर्ने त भन्दाखेरि अब त्यहाँ कस्तो थियो भने आफूले जे गरे पनि हुन्थ्यो, तर सबैको आफ्नो बिट भएको हुनाले चाहिँ मैले के गर्ने भन्दाखेरि मलाई त्यतिखेर त्यो यो गर्ने भन्ने पनि थिएन, तर एउटा टुरिज्म बोर्डको एउटा फ्याम ट्रिप थियो होइन, अनि फ्याम ट्रिप ठ्याक्कै त्यही टाइममा आएको थियो। अनि म त्यतिखेर त्यो फ्याम ट्रिपमा गएको थिएँ। त्यो गइसकेपछि चाहिँ अनि मलाई के फिल भयो भने 10-12 दिनको थियो क्या, अनि त्यो ट्राभल गर्दाखेरि अनि एक्सप्लोर गर्दाखेरि चाहिँ मैले एकदम आफूले आफैलाई अब हुन्छ नि, म चाहिँ अब चाहिँ राइट ठाउँमा आएछु होइन, यो चाहिँ मेरो भन्ने मलाई आफैलाई फिल भयो कि। अनि त्यस पछाडि चाहिँ मैले अनि ट्राभल प्लस अब यो अलिकति एडभेन्चरको लाइन छानेको हो होइन। अब ट्राभल, नर्मल ट्राभल टुरिज्मको स्टोरी, ट्राभल टुरिज्ममा यस्तो भइरहेछ यस्तो भइरहेछ भनेर भन्नुभन्दा पनि मलाई त्यतिखेर पनि स्कुप एकदम इन्भेस्टिगेटिभ रिपोर्टहरू गर्न मन पर्थ्यो। अनि मैले त्यस टुरिज्म त्यस पछाडि स्टार्ट गरेँ हो।
अनि त्यस पछाडि बल्ल मेरो अनि यो एडभेन्चरको लाइनमा, यो ट्राभल टुरिज्मको लाइनमा बल्ल मेरो सुरु भयो।
त्यही बेला हो डेस्टिनेसन नेपाल आएको?
होइन होइन होइन, त्यतिखेर होइन, त्यो त टिभीको प्रडक्सन हो।
ए।
अनि मैले त्यहाँ गर्दा गर्दै मैले बिचमा, अनि कस्तो भयो भने मैले किन रेडियो छोडेँ भन्दाखेरि काम गर्दै जाँदाखेरि तिमीले केही काम गर्यौ होइन, त्यो कामको जस्तो सपोज यो अहिले हामीले जुन यो प्रोग्राम गरिरहेछ, भोलि पनि अब अर्को हप्ता अर्कोलाई गरौँला, अर्को हप्ता अर्कोलाई गरौँला, मान्छे अब तिमीले गेस्टसँग इन्टरभ्यू गर्ला, तर तिमीले जे गरेका छौ, इन्टरभ्यू गरेका छौ, त्यो चाहिँ अब युट्युबमा जाला, मान्छेले हेरेको र नहेरेको उस्तै भयो, त्यसको तिमीलाई कुनै रियाक्सन आएन, त्योबाट केही प्रभाव पनि परेन, अँ छ न छ गरे हो, अब छ भने जस्तै मात्रै भयो भने त तिमीलाई त्यो जाँगर आउँदैन नि काम गर्नलाई।
आउँदैन।
अनि के मोटिभेसन केले गर्ने त होइन, कि केही न केही त इम्प्याक्ट पर्नु पऱ्यो नि, केही न केही त हुन पऱ्यो नि। त्यो कुरा चाहिँ मैले एकदमै कमी पाएँ कि त्यो रेडियोको टाइममा। अब रिपोर्ट बनाउनु पर्ने बिहान आएर अनि त्यस पछाडि होल डे रिपोर्टमा, अब बिहान मिटिङ भयो, मिटिङ पछाडि जानु पऱ्यो, अनि होल डे रिपोर्टको लागि दौडिनु पऱ्यो, आयो बेलुका 3 मिनटको रिपोर्ट बनायो, त्यस पछाडि अनएयर भयो होइन, सक्यो। होल डे यस्तो मरेर गऱ्यो, यताको बाइट लिने, यताको बाइट लिने, फोन गर्ने, भेट्न जाने, इन्टरभ्यू लिने, आयो लेख्यो, त्यस पछाडि अनि सक्यो कि 3 मिनट सक्यो होइन, त्यो होल डे सक्यो। अनि अब त्यसले के गर्यो त, असर पार्यो पारेर मान्छेलाई इम्प्याक्ट पर्यो परेन, त्यसको केही मैले केही पाइनँ क्या एउटा टाइम पछाडि। अनि मलाई यस्तो पनि नगरौँ होला यो चाहिँ, अब मैले अब मान्छेले भन्छ नि ट्राई गर्नुपर्छ, यदि तिमीलाई यो होइन ठिक होइन, यो मेरो लाइन होइन अथवा केही यो चाहिँ राइट होइन मेरो लागि भनेपछि चेन्ज गर्ने नि होइन र। सब अब एकैचोटि तिमीले खोजेको र रोजेको जस्तो र तिमीले मेरो लाइनै यही हो, मेरो करियरै यही हो भनेर भेटाउनु त गाह्रो छ नि त होइन, तिमीले एक्सप्लोर गर्नु पऱ्यो नि त लाइफमा होइन।
गाह्रो छ एकदम।
मलाई चाहिँ त्यस्तो लाग्छ कि ट्राई गर्ने, अब भएन भने भएन, त्यसरी मुभ अन, नेक्स्ट अर्को गर्ने होइन, अब त्यही हो जस्तो लाग्छ। मैले पनि त्यही ट्राई गरेँ, अब न्युज गरेँ, तर न्युजमा मलाई आफैलाई त्यो केही कुरा मैले नपाएपछि मैले आफैलाई चाहिँ म राइट मान्छे हो भनेर चाहिँ मैले पाइनँ।
आफूलाई पाउनु भएन त्यहाँ।
अनि अर्को कुरा चाहिँ मैले जे इम्प्याक्ट दिन खोजेको थिएँ सोसाइटीमा, मान्छे जे कुराको लागि त्यो भएन कि भन्ने, अब हुन त भयो होला तर मैले पाइनँ क्या, अब मैले फिडब्याक पाइनँ कि। अब त्यो हिसाबमा चाहिँ मेरो त्यतिखेरको सोच, त्यतिखेरको उसको अनुसार चाहिँ मैले त्यसपछि छोडेँ। अनि बल्ल एक 6 महिना जस्तो ग्याप गरेर चाहिँ अनि मैले त्यही टाइममा मैले चाहिँ एउटा मसँग कन्सेप्ट थियो त्यतिखेर 2010तिर होला I guess, 2010तिर चाहिँ म त्यस्तै ग्यापमा बसेको बेला मैले चाहिँ अब ट्राभल टुरिज्ममा काम गरिरहेको नि त, अनि कनेक्सन पनि थियो। अनि मलाई यस्तो सोचेँ, यस्तो यस्तो खालको ट्राभल भिडियो यस्तो टाइपको केही प्रोग्राम गर्नु पाए हुन्थ्यो कि भनेर अनि मैले सोचिरहेको थिएँ। त्यतिखेरै होला अमन प्रताप अधिकारी टिटिभीमा काम गर्नुहुन्थ्यो, अहिले त छैन होइन, के अरे तराई टिभी भनेर थियो, गर्मी भयो यार तराई टिभी भनेपछि, उफ, के अरे तराई टिभी भनेर थियो होइन।
अनि?
अनि तराई टिभीमा उहाँ त्यतिखेर काम गर्नु, उहाँसँग भेट भएको थियो। अनि दाईसँग मैले कुरा गरेँ, ल यस्तो यस्तो आइडिया छ, अब म पनि ठ्याक्क रेडियो छोडिरहेको छु, के गर्ने त भनेर, ल तिमीसँग आइडिया रहेछ, कन्सेप्ट रहेछ, स्पोन्सरसिप ल्याउनु सक्छौ त भन्यो नि। मैले त हुन्छ भने म ल्याउँछु, ल टेलिभिजनले प्रोडक्सन हेरिदिने हो भने ल गरौँ भने, ल गर्ने गर्ने। त्यस पछाडि फर्स्ट 2 वर्ष होला मैले नेपाल टुरिज्म बोर्डसँग चाहिँ त्यो 2011मा चाहिँ अहिले जुन भिजिट इयर, अहिले भिजिट नेपाल 2020 चलेको छ नि, त्यतिखेर भिजिट इयर 2011 चलाएको थियो।
2020।
अनि त्यो टाइममा चाहिँ यो होमस्टेहरूको चाहिँ प्रमोसन गरिरहेको थिएँ क्या। अनि मैले 2 वर्षको कन्ट्र्याक्ट लिएर टुरिज्म बोर्डसँग जति पनि नेपालको होमस्टेजहरू छ त्यहाँ जाने अनि एक्सपिरियन्स गर्ने, जस्ट सिम्पल अब ट्राभल जस्तो हो।
ट्राभल गर्यो।
त्यतिखेर चाहिँ त्यो गरेँ, त्यस पछाडि स्टार्ट भएको हो प्रोडक्सनको मेरो काम।
काम के के भए पनि भनिदिनु अब, किनकि मलाई रोडिज त राम्रो, not a big fan होइन। तपाईँ दिदी बहिनी जस्तो भए पनि म त एकदम उल्टो छु क्या।
युट्युबहरू
युट्युब त कति हेर्नु कति हेर्नु, तर म एडभेन्चर छुइनँ क्या।
मेरो च्यानल त्यहाँनिर यस्तो सब्सक्राइब गर्नु, साइडमा घन्टी छ त्यहाँ भने यस्तो
म सब्सक्राइब गरिसकेँ, साइडमा घन्टी पनि भएको छ, तपाईँको हरेक काम हेर्छु नि।
जिस्केको
अहिले भन्दा नि त्यो डेस्टिनेसन नेपालदेखि लिएर रोडिज अनि एभरेस्ट अनि मोर्गन फ्रिमेन म सब हेरेर हुन्छ नि दिदी।
त्यस्तो
तपाईँलाई पो थाहा हुँदैन, तपाईँसँग पो कुरा गर्दिनँ।
कहाँ खोइ केमा दिउँ त अटोग्राफ?
अहिले अहिलेको लागि हात उठाइदिनु, अब केही छैन अनि।
के अरे, त्यो डेस्टिनेसन नेपाल भनेर चाहिँ तराई टिभीमा स्टार्ट भयो होइन। अनि त्यतिखेर मलाई अब रेडियोको चाहिँ आइडिया थियो, तर टिभीको थिएन नि त। अनि प्रडक्सन कसरी हुन्छ, अब कसरी गर्ने भनेर आइडिया थिएन। अनि त्यतिखेर चाहिँ मलाई टिभीमा प्रडक्सनको बारेमा अनि अरू कुराहरू चाहिँ इन्ट्रोड्युस गराउने अनि सिकाउने चाहिँ अमन दाईले हो, किनभने अमन दाई त्यतिखेर तराई टिभीमा हुनुहुन्थ्यो। अनि उहाँले सिकाउनु भयो। तर होल टाइम कस्तो हुन्थ्यो भने अब फिल्डमा त म हुन्थेँ एज अ प्रड्युसर र प्रेजेन्टर, अनि त्यस पछाडि एउटा क्यामेरा हुन्थ्यो। फेरि क्यामेरा त्यतिखेरको टाइममा फेरि अब अहिले हाम्रो जस्तो डिजिटल छैन, त्यतिखेर पुरै एक एक झोला जति पुरै त्यो हुन्छ नि टेप लिएर हिँड्नु पर्थ्यो। अनि टेपको टाइममा गरे हो। अनि म र क्यामेरा पर्सन होइन, अब कसरी, अब त्यहाँ नट अब डाइरेक्टर भनेर हुँदैन। अब अहिले जसरी हामीले प्रडक्सन गर्छौँ नि, डाइरेक्टर, प्रड्युसर, फिल्ड प्रड्युसर, दुईवटा क्यामेरा यहाँ हो होइन, प्रडक्सन म्यानेजर यहाँ आउँछ नि त होइन। तर त्यतिखेर त एभ्रिथिङ अब मैले म्यानेज गर्नु पऱ्यो सबै कुरा होइन। अनि सबभन्दा हाँस उठ्ने क्या, अब क्यामेरा पर्सन हुन्थ्यो होइन, अनि अब ब्याग हुन्थ्यो नि त, अब ट्राइपोड रे, क्यामेराको ब्याग रे, अनि पहिला आफू पनि बोल्नु पऱ्यो, हेलो नमस्ते होइन, डेस्टिनेसन नेपालमा यहाँ छ, अनि बोलिसक्यो, अनि फेरि माथि हिँडे जस्तो गर्नु पऱ्यो, अनि फेरि ब्याक आउनु पऱ्यो, अनि क्यामेरा पर्सनको ब्याग बोक्यो, अनि त्यस पछाडि बिहाइन्ड the scene चाहिँ त्यस्तो हुन्थ्यो क्या, पुरा भारी बोकेर अनि सबैको जस रमाइलो भयो। त्यो होल 1-1.5 वर्ष जति मैले गरेँ त्यो होमस्टेहरूको सो चाहिँ त्यो चाहिँ एकदमै मलाई लर्निङ फेज थियो।
भिडियोग्राफीहरू।
अनि मैले धेरै कुरा पनि सिकेँ, जस्तो अब क्यामेराहरूको कुराहरूदेखि लिएर, अब एङ्गलहरूको कुरादेखि लिएर, प्रडक्सनको कुराहरूदेखि लिएर होइन, सबै कुराहरू सिक्ने मौका त्यतिखेर पायो। अनि फेरि त्यति मात्रै हुँदैन थियो, ब्याक अफिसमा आएर फर्स्ट ड्राफ्ट फेरि आफै एडिटिङ आफै गर्नु पर्थ्यो होइन, किनभने एडिटरलाई दिनुभन्दा अगाडि फर्स्ट अब लाइनअप त आफै गर्नु पर्थ्यो। अनि एडिटिङ पनि सिक्यो, सबै हुन्छ नि, जति जे जे गर्नुपर्ने थियो टेलिभिजनमा आएपछि चाहिँ सबै कुरा सिक्या हो। अनि त्यस पछाडि मैले टुरिज्म बोर्डसँग सकिसकेपछि चाहिँ अनि फेरि टान हाम्रो जुन जति पनि ट्रेकिङ एजेन्सीहरूको चाहिँ मेन अर्गन ऊ छ, उसँग मिलेर 2 वर्ष हामीले फेरि नयाँ नयाँ ट्रेकिङ एरियाहरू चाहिँ एक्सप्लोर गर्ने उहाँहरूको जुन 2 वर्षको त्यो प्रोजेक्ट त्यो गरेँ। त्यो चाहिँ त्यो झन् के अरे टुरिज्म बोर्डको भन्दा झन् एक्सट्रिम चाहिँ त्यतिखेर भयो कि त्यो फर्स्ट ताप्लेजुङमा जाँदा झन्डै कति 28-29 दिनको चाहिँ ट्रिप थियो होइन। फर्स्ट टाइम त्यत्रो लामो ट्रिप गएको, फर्स्ट टाइम हिमाल चढेको, फर्स्ट टाइमै झन्डै मरे, फर्स्ट टाइमै यस्तो जिन्दगीमा गर्दिनँ जस्तो भएको थियो होइन। तर त्यस्तो त्यतिखेर सोचे हो, अहिले त यहाँसम्म आयो होइन, अहिले झन् हिमाल चढ्ने भएको छ। त्यो टाइममा पनि मैले त्यतिखेर सिकेको चाहिँ त्यो जुन इन्सिडेन्ट थियो होइन, फर्स्ट हाम्रो इन्सिडेन्ट थियो, त्यतिखेर चाहिँ मलाई चाहिँ लाइफमा धेरै मैले त्यतिखेर थाहा पाएको कि मान्छे मर्ने बेलामा चाहिँ कस्तो फिल हुँदो रहेछ भनेर कि सबै कुरा आउने होइन। अनि त्यसलाई पनि सम्झिने, त्यसलाई पनि सम्झिने, ला अब म त अब मर्न लागेँ होइन, अब त मेरो यत्रो काम थियो, यत्रो जिन्दगी सकिने भयो, अब केही नगरिकन, अब यो यो खान्छु भने त्यो लाउँछु भने त्यो यस्तो गर्छु भने अनि सबै रिकल हुने कि त्यस्तो त्यस्तो समेत भएको छ। अनि त्यो कुराहरूले चाहिँ अब लाइफमा अब अझै मेहनत गर्नुपर्छ, हार्डवर्क गर्नुपर्छ, प्लस सेफ्टीको कुराहरू हुन्छ होइन। हाम्रो यहाँनिर जति पनि ट्राभल गर्छ, जति पनि एक्सप्लोर गर्छ, हामी यहाँ भनेर हुन्छ, भोलिको दिनमा जे पनि हुनसक्छ होइन। सो सेफ्टी पनि धेरै महत्त्वपूर्ण कुरा हो। अनि नलेज पनि हुन जरुरी छ। हामी यत्तिकै हिँडेर पनि भएन होइन, जानुभन्दा अगाडि आफ्नो लागिदेखि लिएर ठाउँकोदेखि लिएर सबै कुराहरूको नलेज राख्नु आवश्यक छ जस्तो लाग्छ। त्यो कुराहरूले मलाई धेरै कुराहरू सिकाएको छ लाइफमा, त्यस्तो इन्सिडेन्टले।
सो तपाईँले भन्नुभयो नि इन्सिडेन्टहरू, म पनि यो फिल्डमा लागेको धेरै भएको थिएन होइन। अनि यो सँगसँगै म फिल्ड वर्कहरू पनि जानुपर्ने थियो क्या। सो मेरो फर्स्ट फिल्ड वर्क ठिकै भयो, धेरै टाढा जानु परेन, यतिकै त्यो हाइवेसम्म मात्रै पऱ्यो। अनि सेकेन्ड आजभन्दा 4 महिना अगाडि I guess.
कहिलेको कुरा?
अनि भर्खर दिदी, म त भर्याङ, ए भर्याङ छ, भर्याङ टेक्छु भने मात्रै हो, म त अझै बाँकी नै छ यत्रो लामो भर्याङ।
भर्खर रहेछ।
अनि त्यसपछि सेकेन्ड जानुपर्ने जुन चाहिँ 5 दिन 6 दिनको लागि थियो होला, प्रडक्सनबाट जाने, म कम्युनिकेसनमा यताउता हेर्ने बाटो। म आजभन्दा अगाडि पोखरासम्म पनि राम्ररी पुगेको छैन, कि फ्लाइटमा कि राम्रो हुन्छ नि राम्रो बसमा क्या, एसीवाला बसमा। त्यसपछि फिल्ड वर्क गयो। ओहो,
तिमी टुरिस्ट परेछौ त्यसो भए।
म एकदम टुरिस्ट, एकदम टुरिस्ट।
फ्यान्सी टुरिस्ट परेछौ नि त।
अनि गएको दिन भयो, मलाई पुग्यो, अबदेखि जाँदिनँ म, कहीँ पनि आउँदिनँ, बरु भयो म घरमै ठिक छु भनेर सोचेँ। अनि त्यसपछि फर्केर आउँदा त्यति नराम्रो लागेन। अनि फेरि फिल्डवर्क जानुपर्छ है भन्ने कुरा आयो। ओके, मन त पर्दैन, त्यही पनि जान्छु नि भनेर गएँ। अनि त्यो सेकेन्ड थर्ड त्यो जाँदै गएपछि आफूलाई फिल भयो क्या, ए होइन, फर्स्ट टाइम भएर टुरिस्ट भएर मात्रै त्यस्तो रहेछ, आफ्नै घर आँगन हुँदा त्यस्तो गाह्रो हुँदैन रहेछ।
पहिलोपल्ट त्यति लामो समय निक्ल्यो होला नि त कि होइन?
फर्स्ट टाइम लाइफको भेरी फर्स्ट।
त 4 महिना अगाडि, सरी त भने ल बहिनी भएको हुनाले 4 महिना अगाडि बल्ल त्यत्रो लामो समय घरबाट बाहिर निस्केको, त्योभन्दा अगाडि के गर्दै थियो?
केही फरक पर्दैन। होइन, त्यत्रो लामो समय निस्केको भन्दा नि कामको कुरामा। अरू बेलाको त टुर गइन्थ्यो, अब स्कुल कलेज टुर हुन्थ्यो नि त, त्यति बेला जति दिन भन्यो भने म्याटर गर्दैन थियो नि त।
ए ओके ओके, अरू बेला।
अब म काम गर्न जानलाई, काम गर्छस् त, के गर्न जाने त्यहाँ, लाइक जे गरे नि मेरो खुसीको लागि हो, म सिक्न खोजिरहेको छु।
कसले भनेको त्यस्तो चाहिँ?
वेल्स घरमा सबैजना, ए त यस्तो पनि जान्छे सक्छेस् र टाइपको क्या। त्यही सबैको घरको त्यही त हो नि कहानी। छोरी मान्छे गएर के गर्ने त्यहाँनिर, अब नुहाउने ठाउँ हुन्छ कि हुँदैन, कहाँ गएर नुहाउने, के खाने, तर तेरो आमाले यस्तो मिठो मिठो खुवाएर राख्यो होला, त्यहाँ गएर के खान्छस्, भरे त्यहाँ जेसुकै पाएको कुवामा पनि खाएँ, गुन्द्रुक भए गुन्द्रुक खाएँ, अब काउली भए काउली खाएँ। तर त्यो खानामा त्यो छुट्टै एक्सपिरियन्स लिन चाहिँ हुन्छ नि, त्यो 2-3 टुर पछि मात्रै फिल आयो क्या।
रमाइलो लाग्यो। म यही कुरामा एउटा कुरा जोड्न मन लाग्यो क्या मलाई। जस्तो स्टिल अहिले पनि हाम्रो घर, हाम्रो सोसाइटीमा केटीहरूलाई चाहिँ घरबाट बाहिर निस्किनलाई चाहिँ अब पर्मिसन लिनुपर्छ होइन, अब आमा बुवा दाई आफूभन्दा जोसँग भए पनि अनि यति कन्फर्म गर्नुपर्छ कि होइन म चाहिँ केटीहरूसँग जानु लागेको होइन, मेरो ग्रुप छ, केटीहरूसँग जान, हामी यस्तो ठाउँ बस्नु, सबै कुरा एकदमै गरेर जानुपर्छ होइन।
बाउजू सबै।
अब यस्तो यस्तो सोसाइटीमा छौँ कि हामी, अब हरेक कुराहरू हामीले सानो सानो कुरा पनि आफै डिसिजन गर्न एकदमै गाह्रो छ। अब मलाई यही कुरामा चाहिँ आफूले आफूलाई कसरी अब मलाई कतिजनाले मेसेज गर्नुहुन्छ कि फेसबुकमा, इन्स्टाग्राममा, दिदी यस्तो गर्नुभएछ एकदम खुसी लाग्छ होइन, एकदम राम्रो गरिरहनु भएको छ, हामी पनि जान मन छ तर घरबाट जानै दिँदैन होइन, सोध्नुपर्छ, त्यस्तो छ कि। र अनि त्यसले मलाई मैले कुरा के जोड्न खोजेको भने ट्राभल अनि जति पनि यो एक्सप्लोर गर्ने कुराहरू, ट्राभल गर्ने कुराहरू अनि एडभेन्चरले चाहिँ केटीहरूलाई चाहिँ कति धेरै इम्पावर गर्छ भन्ने कुरा हो कि खासमा चाहिँ। मैले आफैले आफैलाई चाहिँ एकदमै त्यो वुमन इम्पावरमेन्ट भन्ने जुन शब्द छ नि, अब म होइन त्यसलाई म पनि मान्छु त्यो कुरालाई, तर म ब्लाइन्डली म त्यो कुरालाई सब मतलब उ गर्न मन लाग्दैन कि। अलरेडी केटीहरू इम्पावर छ, जस्ट उनीहरूलाई चाहिँ एउटा अपर्च्युनिटी अनि एउटा साथ र सहयोगको चाहिँ आवश्यकता मात्रै छ कि। अनि यो ट्राभलले चाहिँ केटीहरूलाई एकदमै धेरै एकदमै उ गर्छ क्या। जस्तो अब ट्राभल गरेपछि तिमी अब जस्तो पनि ठाउँमा तिमी चाहिँ एडजस्ट हुनु पऱ्यो, खान त्यस्तै पऱ्यो होइन। अब तिमीलाई अब सोच्नेदेखि लिएर तिमीले डिसिजन गर्ने कुराहरूदेखि लिएर अरू कुराहरूमा धेरै कुराहरू एक्सप्लोर गर्न पाउँछौ नि त, त्यसले तिम्रो लाइफमा कति धेरै सपोर्ट गर्छ कि। अनि तिमीलाई इन्डिपेन्डेन्ट अब हुनलाई अति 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 नै महत्त्व गर्छ, हेल्प गर्छ जस्तो लाग्छ कि। मैले आफैले यत्रो वर्ष ट्राभल गरेँ, यत्रो वर्ष एडभेन्चर फिल्डमा लागेँ होइन, म आफै आफैले पहिला र अहिलेको टाइममा म कति धेरै फरक पाउँछु। अनि त्यो कुराहरू चाहिँ मलाई यो ट्राभलले मलाई धेरै कुराहरू चाहिँ दिएको छ एउटा इन्डिपेन्डेन्ट हुनको लागि चाहिँ।
मेरो पनि त्यही त हो नि, मलाई एउटा कुराले चाहिँ एकदम इम्प्याक्ट गर्यो क्या। अब म गएँ, टुर गएँ, आएँ, खासै कसैले केही सोधेन होइन, कस्तो थियो के थियो केही पनि भएन। अनि एउटा ट्रिपमा चाहिँ एकदम रमाइलो भयो क्या, गाउँघरमा एकदम खुलेर हाँसेर बोलेर सबैसँग बोलेँ, आफ्नै जस्तोको तरिकाले गरेँ। अनि इम्प्याक्ट के आयो भने अब जुन रिपोर्टिङ आउँछ नि त, कस्तो थियो मान्छेहरू त्यहाँ गाउँमा आउँदा, अन्त गाउँको मान्छेहरूले उल्टै लाइक एकदम रमाइलो हुनुहुन्थ्यो, उहाँ त आउनुभयो, धेरै खुसी लाग्यो। अब मेरो यतापट्टि आफ्नो मान्छेले जेसुकै भनोस् नभनोस्, त्यो हुन्छ नि चिन्दै नचिनेको 2 दिनको लागि भेटेको मान्छेले आउनु भएको थियो, रमाइलो गएको थियो, त्यो खुसी लाग्यो क्या। So I think I should keep on doing this क्या, किनकि उनीहरूको त्यो थटले, उनीहरूको त्यो बोलीले एकदमै इम्प्याक्ट पारेको मलाई चाहिँ गर्नुपर्छ जस्तो लागेर।
अब सबैजना कामसाम छोडेर ट्राभल गर्नु भन्न खोजेको होइन, होइन, तर धेरै कुरा चाहिँ सहयोग गर्छ।
त्यो पनि होइन।
तपाईँ जेसुकै काम गर्नुहोस्, ब्याङ्कमा गर्नुहोस्, हस्पिटलमा गर्नुहोस्, जे पनि काम गर्नुहोस् होइन, तर एउटा एउटा समय निकालेर यदि तपाईँ कहीँ जानुहुन्छ अथवा ट्राभल गर्नुहुन्छ भने फर्केर आएपछि कस्तो एकदम काम गर्ने जोस, होइन, आफूलाई फ्रेस भएको जस्तो, सोच्ने तरिकामा पोजिटिभ चेन्जेसहरू धेरै नै धेरै नै आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
मलाई त एकदम आयो। त्यो कुरामा चाहिँ एकदम खुसी लाग्छ। हुन्छ नि, अब कहिले पनि अब घरमै बसेर नजिक नजिकको अफिसमा कि दाइको भयो कि दिदीको भयो, अफिसमा सधैँ क्लोज मान्छेहरूसँग मात्रै काम गरेर हुन्छ नि त। सो नयाँ एक्सपिरियन्स लिँदा चाहिँ लाइक डर पनि लाग्ने हुन्छ नि, अब गरेको चिज अब ठिक हो त जस्तो पनि लाग्छ, होइन? तर गरिसकेपछि जुन त्यो आउँछ नि, के भन्छ त्यसलाई, एन्सर्स फ्रम देम, ठुलो ठुलो मान्छेहरूबाट, त्यो कुराले चाहिँ एकदम इम्प्याक्ट पार्ने क्या, खुसी लाग्ने क्या। गाह्रो त भइहाल्छ, अभियसली गाह्रो हुन्छ, तर पनि गर्नुपर्छ, आँट्नुपर्छ यस्तो कुराहरू जस्तो लाग्ने क्या।
त्यहाँ त्यस पछाडि कतिको ट्राभल गरेको छ?
त्यसपछि धेरै छैन, अब असार महिनामा के ट्राभल गर्नु?
होइन।
कुनै होइन, काम।
बिचमा कतै गयो कि गएन?
बिचमा खासै त गएन, तर नजिकै नजिकै गयो।
त्यो जस्तो मैले सोध्न खोजेको, अहिले हामीले जुन इम्पावरमेन्टको कुरा गरिरहेको छ नि, इम्पावरमेन्ट भन्नाले अब नट तिमीलाई गोष्ठी नै गरेर, ट्रेनिङै गराएर, होइन, भाषणै दिएर अथवा यस्तो हुनुपर्छ भनेर मात्रै हुने होइन, होइन? यस्तो कुराले पनि केटीहरूलाई चाहिँ एउटा हेल्प गर्छ आफू ऊ हुनलाई भने। मैले सोध्न खोजेको चाहिँ जस्तो त्यो ट्राभल त्यो धेरै लामो थिएन, मेबी 4 दिनको थियो होला, होइन? 4 दिनको पोखराको त्यतिको ट्राभल, त्यतिको चिजले चाहिँ आफूलाई चाहिँ जस्तो के कुरामा चाहिँ कन्फिडेन्ट भयो त? जस्तो घर फर्किसकेपछि मेबी म जान सक्दो रहेछु बाहिर, होइन, म आफै पनि सबै आफ्नो लागि, किनभने धेरै जसो केटीहरू अथवा घरमा आमाहरूसँग धेरै नजिक हुन्छ, होइन, घरकै खाना खानुपर्ने, होइन, आमासँग बस्नुपर्ने एकदमै हुन्छ नि, एकदमै त्यस्तो हुन्छ नि त।
एकदम हुन्छ त्यो त।
अलिकति घरदेखि बाहिर जाने बित्तिकै अब आमाको याद आउने, खाना मिठो भएन भन्ने यस्तो कति हुन्छ नि त। अब घर फर्केर आइसकेपछि आफूलाई चाहिँ के कुरामा कन्फिडेन्ट भयो कि म चाहिँ गर्न सक्छु त, के चिज चाहिँ अलिकति उ भयो?
त्यो चाहिँ एकदम कन्फिडेन्स भयो मलाई चाहिँ। म अझै जानुपर्छ, अझै एक्सप्लोर गर्नु। म धेरै पोखरा गएको होइन दिदी, म काभ्रे गएको थिएँ।
ए, ओके।
त्यसपछि हेलम्बु गएँ, होइन? अनि मेरो इच्छा चाहिँ अब जति जति फिल्ड वर्क आउँछ नि, जस्तो like not just near around काठमाडौँतिर मात्रै होइन, म सोलुखुम्बु होस्, तराई होस्, चितवन होस्, बुटवल होस्, जहाँसुकै होस्, I have to travel जस्तो लागिरहेछ क्या। कन्फिडेन्स आयो क्या, सबै ठाउँमा जानुपर्छ, अब हुन्छ नि, मान्छेहरूसँग बोल्नुपर्छ, त्यो चाहिँ कन्फिडेन्स आयो क्या। ट्राभल गरेर पनि हुन्छ नि, अब एडभेन्चरस, तपाईँ जस्तो त एडभेन्चरस हुन सक्दिनँ, होइन म। जिउ यस्तो चरा जस्तो छ कि एडभेन्चर गर्नु, अब माथि उकालो चढ्यो भने प्रेसर लो हुन्छ अनि।
भन्न खोजेँ। होइन, अब आफूले आफूलाई खतरा बनाउनको लागि, एडभेन्चरस हुनको लागि हिमालय चढ्नुपर्छ, होइन, पुरा बाइकै चलाउनुपर्छ अथवा यस्तो एक्स्ट्रा गर्नुपर्छ भन्ने नै होइन कि। अब तिमीलाई जे मन लाग्छ त्यही कुरालाई तिमीले एकदमै इन्जोय गर्न सक्छौ, होइन?
एकदम।
बाहिर जान त्यो कुरा, त्यो पनि एडभेन्चर हो नि, होइन?
त्यो त एकदम enjoy
लाइफ सबभन्दा ठुलो एडभेन्चर त घरबाट तिमी बाहिर निस्केर यो जे कुरा तिमीले फिल गर्यो त्यो एडभेन्चर हो नि सबभन्दा फर्स्ट त। त्योदेखि बाहेक त अब जोडिँदै जान्छ नि, होइन र?
तर तपाईँ जस्तो चाहिँ एकदम हुनु मन लागिरहेको छ क्या। Someday I'm gonna be like you के।
चेन्ज गरौँ न त्यहाँ।
अहिले नै त मिल्दैन नि दिदीहरू त कहाँ। अहिले त्यो स्कुटर त बल्ल तल्ल चलाउँछु म, बाइक त कहाँ कहाँ। अब आजबाट 5 वर्षपछि म यस्तो मोटाउँछु, यस्तो जिम गरेर जिउ बनाउँछु, अनि तपाईँहरू म सब like we have to go together.
तैँले भन्न खोजेको के, मोटाउँछु भनेर?
मोटाउनु होइन, म मेरो जिउ हेर्नु न, तपाईँ हेर्नु, म हेर्नु, we are like म धेरै पातलो भएर भने, तपाईँ मोटाउ भन्नै खोजेको होइन नि।
मोटाउँछु भनेर।
You're the perfect size, like everyone is perfect size, होइन? म पनि अहिलेको लागि पर्फेक्ट नै होला, तर अलिकति पर्फेक्ट भएको छैन। Okay, so Morgan Freeman, an international hero, तपाईँ काम गर्नुभएको थियो। प्रोफाइल पिक्चर हेर्नु सबैले, शान्ता नेपाली भनेर there is Morgan Freeman in her profile picture.
आइहाल्छ।
हानिहाल्नु, अहिले नै हेर्नु मिल्छ होला। How was it, the experience कस्तो थियो दिदी?
अब हाम्रो लागि त अब एकदमै ऊ हो नि, होइन? कहिले नसोचेको मान्छे अब फिल्ममा देखिरहेको भगवान् भएर हेरिरहेको, होइन?
भगवान्, Literally God.
Literally भगवानै हो हामीलाई त। मुभीको लागि जुन मुभी हेरेको थियो, होइन, हामीले देखिरहेको। फर्स्टमा अब अरू अरू मैले अरू अरू इन्टरनेसनल यो प्रडक्सन हाउसहरूसँग पनि काम गरिसकेको पहिला, होइन?
जस्तै?
त्योभन्दा अगाडि ट्राभल च्यानल, अनि त्योभन्दा अगाडि नेसनल जियोग्राफी, होइन, अनि एनिमल प्लानेट, उनीहरूको चाहिँ अब सबै हामीले गर्छ भन्ने होइन, तर सर्टेन टाइमसम्म हामीले गरेको हुनाले चाहिँ सधैँ आइरहेको छ। अनि नेपालको जुन प्रोडक्सन हेर्ने, नेपालको जुन एपिसोडहरू चाहिँ हामी म्यानेज गर्ने कामहरू चाहिँ मैले पहिला पनि गरिसकेको हो। अनि यो मोर्गन फ्रिमनको आउने बेलामा चाहिँ फर्स्टमा चाहिँ थाहा थिएन, होइन? एक वर्षसम्म चाहिँ अब इन्क्वायरी नै चलिरहेको थियो के यस्तो हुन लाग्छ, यस्तो हुन लाग्छ भनेर। अनि पछि झन्डै 6 महिना पछाडि चाहिँ उनीहरूले स्टोरी भन्यो होइन, अनि यस्तो यस्तो स्टोरी छ भनिसकेपछि नि मोर्गन फ्रिमन आउनु लागेको भनेर थाहा पाएपछि त फेरि त्यहाँ पुरा यत्रो यत्रो रातो उसमा लेखाएको थियो कि अब त्यहाँ साइन पनि गरेको थियो। अब त्यो 6 महिना अगाडि नै साइन गरेको थियो हामीले, जस्तो भन्न बाहिर उ गर्नु नपाउने भनेर। त्यही भएर चाहिँ अब छकछुकसुक त भइरहेको थियो होइन। अब कति अब हुन्छ नि, अब हामी मिडिया, अब प्रोडक्सन, फिल्म मेकिङ यस्तोमा लागेको मान्छेलाई त अब मलाई चाहिँ, अब अरूलाई त थाहा भएन होइन, मलाई त अब धेरै म त एक्साइटेड नै थिएँ। अनि जे होस् काम गर्नु एकदमै रमाइलो भयो होइन। त्यो होल सुटिङको टाइममा त त्यति हामी अब बसेर गफ गर्नु त टाइमै हुँदैन होइन। अब सुटिङ भयो, पछि लास्टमा चाहिँ हामी कति 10 दिनको सुटिङ सकेपछि लास्टमा चाहिँ हामी डिनरमा सँगै बसेको थियौँ कि। अनि डिनरमा चाहिँ यसरी सँगै बसेर अनि बसेर गफ गर्दाखेरि चाहिँ अब त्यस्तो हलिउडको अब यस्तो ऊ होइन मान्छे अब त्यसरी बोल्छ जस्तो चाहिँ लागेको थिएन क्या, एकदमै डाउन टु अर्थ होइन, यताउति कुरा गर्ने पुरा यस्तो, किनभने उहाँले जुन प्रोग्राम गरिरहनु भएको छ स्टोरी अफ गड होइन भनेर जुन विथ मोर्गन फ्रिमन भनेर नेट जियोमा आउँछ। अब त्यो प्रोग्राममा चाहिँ अब संसारको सबै ठाउँहरूमा जाने अनि एउटा थिम हुन्छ, थिममा जस्तो भगवान् र अब गुड भाइब्स र नेगेटिभ भाइब्समा नै काम गर्ने हो, तर अब थिम हुन्छ सबै कुरामा। हाम्रो नेपालमा चाहिँ 5वटा थिममा काम गरेको थियो। अनि 5वटामा एउटा चाहिँ दसैँ थियो, एउटा दुई तिनवटा थियो, जस 5वटामा 5वटै राम्रो थियो। अनि लास्टमा कुरा गर्दाखेरि चाहिँ अब हामी त कस्तो अप्ठ्यारो नि त है, अब एकैचोटि के भन्ने हो, के कसरी कुरा गर्ने है, अब अलि यङ भए पो अब कुरा गरिहाल्न होइन, अब अलिक रेस्पेक्ट गर्ने अब एजमा हुन्छ है। अनि कुराहरू गर्दै जाँदाखेरि सेयर आफ्नो सबै एक्सपिरियन्सहरू सेयर, मुभीको कुराहरू। अनि मैले चाहिँ सोधेको थिएँ कि एउटा कुरा एकदम सोध्न मन लागेको थियो मलाई। अनि मैले के सोधेको थिएँ भने अब यत्रो पहिला पनि अब फिल्म पनि त्यहीसँग अब भगवान्कै उसमा खेल्नु भएको होइन, अब अहिले सो पनि अब गड भर्सेस एभल यस्तो यस्तो के के छ नि त होइन, यसमा गर्नु भएको छ। अनि मैले सोधेँ तपाईँलाई चाहिँ भगवान्प्रति विश्वास लाग्छ कि लाग्दैन भनेर सोधेको थिएँ कि मैले चाहिँ, तपाईँलाई चाहिँ के छ भनेर, तपाईँको चाहिँ विश्वास छ कि छैन भगवान्लाई भनेर। उहाँले चाहिँ के भन्नुभएको थियो भने, अनि उहाँले चाहिँ किन नलाग्नु, म आफै भगवान् हो भनेर त्यसरी भन्नुभएको थियो क्या, किन नलाग्नु, म आफै भगवान् हो भनेर भन्नुभएको थियो क्या। म त यस्तो हेर्दा के अरे मुभीको त्यो डायलग भने जस्तो लाग्यो क्या मलाई त। तर जस अब त्यो त पार्ट अफ जोक थियो होइन, तर उहाँले जस राम्रो भयो। अब हामीलाई उहाँ जस्तोसँग काम गर्नु भनेकै अब एउटा पोर्टफोलियोमा एउटा प्लस पोइन्ट थपिने हो होइन। तर यही हो, काम गर्दै जाने हो। अब एक्सपिरियन्स राम्रो थियो।
अब let's talk about Roadies. Assistant director ज्यू।
रोडिज।
रोडिज, रोडिज, रोडिज बिना यो पोडकास्ट ठिक हुँदैन। I know a lot of Roadies people.
Roadies kind of मलाई के फिल हुन्छ भने म म भन्दैछु के अरे, रोडिज भन्ने बित्तिकै त्यो रोडी जुन क्यारेक्टर छ नि सबैमा छ जस्तो लाग्छ कि मान्छेमा, सबै मान्छेमा त्यो रोडी क्यारेक्टर छ क्या।
एक्सपिरियन्स कस्तो थियो दिदी?
अनि म आफै पनि त्यो क्यारेक्टर एउटा क्यारेक्टर हो जस्तो लाग्छ कि। अनि हामी सबैमा हुन्छ त्यो रोडी क्यारेक्टर, अनि त्यसलाई कसरी देखाउने भन्ने मात्रै हो होइन। जुन हाम्रो त्यो रोडिज, म फेरि पहिल्यैदेखि फ्यान है रोडिज, म पहिल्यैदेखि हेर्थेँ इन्डियाको रोडिज, अनि पछि थाहा पाउने आउने भनेपछि थाहा पाएपछि त झन् एक्साइटेड है। जस होल सिजन, फर्स्ट सिजन चाहिँ एकदमै रमाइलो भएको थियो। अनि सुरु सुरुमा त अब त्यो प्रोग्राम हेर्दाखेरि मान्छेलाई ए कस्तो गाली गरिरहेको छ, कस्तो मान्छेलाई एकदमै उ गरिरहेको छ होइन, गाली गरिरहेको छ, हकाइरहेको छ, यस्तो गरिरहेको छ, यस्तो पनि सो हुन्छ, छाडा बोलेको छ भनेर भनेको छ होइन। तर त्यो सो एकदमै राम्रोसँग हेरेर बुझ्यो भने चाहिँ यसको धेरै मिनिङ छ जस्तो लाग्छ। मैले चाहिँ त्यसरी बुझेको छु, किनभने त्यो होल सोमा चाहिँ हामीले जुन सुरुमा छान्छौँ नि मान्छेहरू, छान्दाखेरि जुन हामीले इन्टरभ्यूहरू लिन्छ होइन, डिस्कसनहरू गराउँछ, त्यसले चाहिँ त्यो मान्छेले चाहिँ भोलि गएर गेममा बस्न सक्छ कि सक्दैन त, त्यो मान्छे कतिको छ त मेन्टली र फिजिकली कस्तो छ यो मान्छे होइन, यसले भोलिको दिनमा गएर त्यहाँ अनेकौँ के अरे पोलिटिक्स हुन्छ नि, होइन? बाँच्नु परेन त्यहाँबाट त। अब आज गएछ, भोलि भोट आउट हुनु भएन, बाँच्नु पऱ्यो नि त। त्यसको लागि त तिमीलाई त प्लानिङ चाहियो, तिमी दिमाग चलाउनु पऱ्यो, पोलिटिक्स गर्नु पऱ्यो, तिमी बच्नको लागि तिमीसँग राम्रो हुनु पऱ्यो, उसको नराम्रो गर्नु पऱ्यो, फेरि फिजिकली पनि फिट हुनु पऱ्यो, तिमीले गेममा तिमीले पैसा पनि कमाउनु पऱ्यो, होइन? मेन्टली, फिजिकली त्यो सबै कुराहरू हुनु पऱ्यो त्यो गेममा रहनको लागि। अनि त्यही कुरा चाहिँ हामीले जुन अब सुरुमा हामीले छान्दाखेरि त्यही हो अप्नाएको कुराहरू। तर होल सिजन चाहिँ एकदमै राम्रो भयो। हामी जति पनि हामी क्रुहरू थियो, 100 झन्डै 150 जस्तो क्रु थियो, होइन? अनि यस्तो यस्तो धेरै हामीले मेहनत गऱ्यो कि यो चाहिँ खत्रै हुनपर्छ भनेर, भयो पनि, होइन? अब कतिलाई मन पऱ्यो, कतिलाई मन परेन, अब त्यो जहिले पनि जे कुरामा पनि हुन्छ दुइटै पार्ट। अनि जे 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 गर्ने भनेर गरेको थियो, भयो। र सबभन्दा मेन इम्पोर्टेन्ट कुरा चाहिँ के भने हाम्रो नेपाल जस्तो ठाउँमा चाहिँ अब फिल्म मेकिङको लागि, यस्तो ठुल्ठुलो प्रडक्सनको लागि चाहिँ नेपालीहरूकै सबै क्रु, होइन, क्यामरादेखि लिएर, होइन, एडिटिङ गर्नेदेखि लिएर, क्यामराम्यानदेखि लिएर सबै होल त्यो 150 जना मान्छे नेपाली के।
Assistant director.
अँ, मैले एज अ असिस्टेन्ट डिरेक्टर काम गरेको थिएँ, होइन? अनि त्यो चाहिँ इम्पोर्टेन्ट जस्तो लाग्छ कि मलाई, जुन सक्सेस गर्यो जुन प्रोग्राम, हामीले पनि गर्न सक्ने रहेछ नि त, होइन? म्यान पावर भयो, पैसा भयो, सबै थोक भयो भने त रहेछ नि त गर्न सक्ने। त्यस्तो त्यो कुरा चाहिँ हामीले प्रुभ गरे जस्तो लाग्छ। अब त्यहीको अब सेकेन्ड सिजनमा चाहिँ मैले गर्न पाएन, किनभने म सेकेन्ड सिजन गर्दाखेरि चाहिँ म उता नर्थ साइडबाट एभरेस्टमा थिएँ, होइन? त्यतिखेर मेरो एउटा छुट्टै डकुमेन्ट्री प्रोजेक्ट, मेरो आफ्नो होइन, बाहिरको, मैले चाहिँ एज अ जस्ट क्यामेरा र डिरेक्टरको काम गरेको थिएँ। सो त्यतिखेर चाहिँ मैले छान्नु पर्दाखेरि उताको छाने हो खासमा। सो 7000 मिटरसम्म पुगेर फेरि फर्केँ, होइन? It's like रमाइलो भयो, गाह्रो पनि भयो, होइन?
सो अब we have come to the end, होइन दिदी? एन्ड भन्दा पनि I would like to say something about अब टेक्निकल कुरामा भनौँ न। म आफै पनि टेक्निकल्ली कतै पनि छिरेको छैन, होइन? तर म्युजिक प्रडक्सनमा लाइक अब फोटोग्राफीमै भनौँ, भिडियोग्राफीमा भनौँ, माथिबाट चाहिँ सर एकचोटि एडभाइस दिने या सजेसन दिने त्यस्तो हुन्छ, तर टेक्निकल्ली चाहिँ म पनि सक्दिनँ क्या। एन्ड यो म सक्दिनँ भन्दा पनि there we can hardly see के, ह्यान्डफुल पनि छैन क्या केटीहरूले जुन टेक्निकल्ली गर्दैछन्, हुन्छ नि। सो अब अपकमिङ जेनेरेसनबाट जुन लेडिजहरू हुनुहुन्छ, उहाँहरू आउनुभयो भने चाहिँ what would you say to them के? जस्तै इन्सपाइरिङ केही वर्ड्स फ्रम शान्ता नेपालीज्यू।
वर्ड्स भन्दा पनि मेहनत गर्न चाहिँ डराउनु भएन, होइन? अनि अब हामी छिट्टो, जस्तो छिट्टो मान्छेले छिट्टो प्रगति खोज्छ क्या मान्छेले। अब भर्खर गरिरहेछ, मलाई यो पनि हुने, यो पनि चाहियो, त्यो पनि चाहियो भन्ने हिसाबले मान्छेले छिटो प्रगति खोज्छ, होइन? त्योभन्दा पनि आफूले पहिलो कुरा त आफूलाई के गर्न मन लागेको त्यो कुरा चाहिँ आफैमा विश्वास हुनुपर्छ, होइन? अनि विश्वास भइसकेपछि आफ्नो ड्रिमलाई पुरा गर्नलाई त्यसमा त लाग्नु पऱ्यो। कोही आएर त ड्रिम पुरा गरिदिने होइन, होइन? सो मेहनत गर्न चाहिँ डराउनु भएन। अनि अर्को कुरा चाहिँ अब जुन हाम्रो जुन सोसाइटी छ, जुन हिसाबले केटी मान्छेहरूलाई हेर्छ अथवा काममादेखि लिएर हरेक कुराहरूमा जुन किसिमको छ, त्यसलाई ब्रेक गर्नलाई त तपाईँ आफै त घरबाट निस्किनुपर्छ। घरबाट निस्किनुपर्छ भन्दैमा पुरै अगेन्स्टमै, बाबुआमाको अगेन्स्टमै, दाइ भाइको अगेन्स्टमै, केटा मान्छेकै अगेन्स्टमा जानुपर्छ भन्न खोजे होइन कि अब स्टेप त चाल्नु पऱ्यो नि, होइन? आफ्नो ड्रिमलाई, आफूले के गर्ने विश्वास गर्नु पऱ्यो, काम गर्नलाई डराउनु भएन र बाहिर निस्कनलाई चाहिँ डराउनु भएन, हिम्मत चाहिँ लिनुपर्छ। अनि त्यही हो, म केटी मान्छे यस्तो गर्नु सक्दिनँ अथवा मान्छेले के भन्छ, अर्कोले के भन्छ भनेर चाहिँ प्लिज त्यो कुरा चाहिँ कहिले कहिले नसोचे पनि हुन्छ कि। किनभने मैले आफैले फिल गरेँ, म अहिले मलाई मान्छेले के भन्छ भन्ने मलाई केही पनि थाहा पनि छैन कि भन्छ होला मेरो पछाडि, पछाडि भनेर के भयो, अगाडि भने पनि केही फरक पर्दैन कि मलाई त। सो अरूले के भन्छ भनेर भन्दा पनि आफूले आफ्नो बाटो चाहिँ छान्नु पर्यो, काम गर्नु पर्यो, अनि दुःख गर्नु डराउनु भएन। तपाईँले सोचेको पुरा त भइहाल्छ कुनै दिन कुनै दिन, त्यही हो कुरा चाहिँ।
सो आजको लागि पडकास्ट यति नै भनौँ।
अब अझै टाइम छ भने अब कुरा
होइन, ठिक छ, अब टाइम अलिक ढिलो भयो जस्तो लाग्यो।
ठिकै छ, मलाई एकदम खुसी लाग्यो, होइन? अनि जुन तरिकाले, जुन स्टाइलले यो पडकास्ट भइरहेछ, प्रोग्राम गरिरहेछ, मलाई एकदम खुसी लाग्यो। अनि त्यस पछाडि टिमहरूलाई एकदमै धेरै धेरै धन्यवाद।
धन्यवाद दिदी।
अनि अहिले यत्रो केटी मान्छेको कुरा गर्यो, यत्रो वुमन इम्पावरमेन्टको कुरा गर्यो, यस्तो कुरा गर्यो, होइन? तर टिममा चाहिँ हाम्रो एकजना यहाँ, के हो नाम?
सृजना।
सृजना, मैले अघि फर्स्टमा आउँदाखेरि पनि एकदमै उ गरेको थिएँ, होइन, एकदम टिममा, त्यही पनि टेक्निकल उसमा, क्यामेरामा उसलाई देख्दा चाहिँ एकदमै खुसी लाग्यो। सो किप वर्किङ, होइन? एकदम एकदम एकदम। यस्तो मान्छेहरूलाई चाहिँ अब मैले ठुलो ठुलो कुरा गरेर भन्दा पनि मैले देखिरहेको छु नि त फिल्डमा, होइन? सो it's good. अब केटीहरू आउँदैछ अनि राम्रो हो। सो त्यही हो, काम गर्दै जाऊँ, गर्दै जाऊँ, होइन?
म पनि गर्दै जान्छु दिदी, अब चाँडै लानु फिल्डमा प्लिज।
तपाईँ तपाईँको नि सुरुदेखि अहिलेसम्म धेरै राम्रो भएको छ, एकदमै खुसी लाग्छ, होइन?
धेरै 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 धन्यवाद दिदी। So this is it. We'll see you in another episode of हजुर, सरी सरी सरी।
A, by the way, एकछिन, एकछिन। सो the लास्टमा एन्ड गर्नुभन्दा अगाडि चाहिँ, लास्टमा तेरो कुरा एन्ड गर्नुभन्दा अगाडि एउटा भनिहाल्छु। म चाहिँ यो सबै कुराहरू सुन्नुभयो होला, तर के गर्छ भन्ने कुरा अझै क्लियर नहुनसक्छ। सो मेरो आफ्नै प्रडक्सन कम्पनी छ। यो सबै कुराहरू, ट्राभल एडभेन्चरहरू मेरो आफ्नै प्रडक्सन कम्पनीको थ्रुबाट गर्छु। अनि मैले आफूलाई, आफ्नो फाइनेन्सियल पार्टहरू आफूलाई कसरी मैले चाहिँ अगाडि अथवा इन्डिपेन्डेन्ट गराएको छु भन्दाखेरि चाहिँ अब डकुमेन्ट्रीहरू गरिरहेको हुन्छु। अनि पोर्टफोलियोजहरू जति पनि हाम्रो अलिकति फाइनेन्सियल कामहरू चाहिँ मैले त्यताबाट गर्छु, डकुमेन्ट्री, पोर्टफोलियोज, अनि त्यो जति पनि ट्राभल भिडियोजहरू, एडभेन्चरसँग रिलेटेड कामहरू गरेर हुन्छु। सो मेरो फेसबुक पेज छ अनि वेबसाइट पनि छ, shantanepaliproductions.com, shantanepali.com, सबै चेक गर्नु होला। अनि फेसबुक, इन्स्टाग्राममा गएर यसो फलो गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
हाम्रो च्यानल पनि।
अफकोर्स, अब त्यो भन्न लागेको थिएँ, होइन? अनि यहाँ हाम्रो च्यानल हेरिरहनु भएको छ होला, एकदमै मैले देखिरहेको छु सबै टिमहरूलाई, होइन? एकदम यङ भाइ बहिनी, दाइ त कोही पनि देख्दिनँ। सो सबैजना यङ देखिरहेको छु, होइन? उहाँहरूको जुन काम छ एकदमै फरक छ। अनि जुन तरिकाले काम गरिरहनु भएको छ एकदमै राम्रो छ। Thank you so much. अनि यसरी नै प्रमोट गर्दै जानु होला। अनि उहाँहरूको के अरे Page, अनि त्यस पछाडि युट्युबमा गएर त्यस पछाडि सब्सक्राइब गर्नु, साइडमा घन्टी हुन्छ, टिङ्ग बजाउनु, त्यस पछाडि आउँछ हरेकपल्ट अपलोड भएपछि।
Page. And we'll see you in another episode of SPN's podcast. Bye bye.
नमस्ते।
Bye-bye.
नमस्ते।